यहाँ मैले कसैलाई पनि बाँकी राखेको छैन यहाँ, जबरजस्ती गराएको है। आम्बो लु च्वाचेको मासु गाइज, यस्तो मेन्टेन हालतमा हुन्छ है माछा। यो माछा बोनलेस माछा हो गाइज, यो चाहिँ यो जाते कलेज हो। कता हो सोल्टी चिटिक्क परेर, कता हो सोल्टी चिटिक्क परेर। आम्बो यहाँ त हाम्रो पार्टीहरू रहेछ नि त हो। आज पनि गाइस मौसम खुलेको छैन, बादल बादल छ। Good morning guys, good morning सेवारो, नमस्ते। कस्तो हुनुहुन्छ तपाईँहरू? आरामै हुनुहुन्छ होला है, आराम गरी बस्नु होला है त। आफू अनि आफ्नो परिवारको ख्याल राख्नु होला। भाइहरू पुरा साइक्लिङ गर्दैछ यहाँ। अहिले चाहिँ गाइस म कामतर्फ जाँदैछु है। टाइम अपडेट दिनु पर्दाखेरि 6 बज्नु आँटेको छ। मौसमको अपडेट दिइहालेँ तपाईँहरूलाई, टाइमको पनि दिएँ है। मौसम चाहिँ अहिले शीतल शीतल छ हौ गाइस। तपाईँहरूलाई मैले स्वागतै गर्नु बिर्सेछु फेरि। स्वागत छ गाइस आजको मेरो डेली भ्लगमा। मेरो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु होला है त। हिजोको डेली भ्लग तपाईँले हेर्नुभयो नि होइन गाइस। अब 10-15 दिन जस्तो त्यस्तै हुन्छ होला डेली भ्लग। बिहान कुरा हुने तपाईँ हाम्रो, अन्त दिउँसो फेरि अलिक हुँदैन, हुनु पाउँदैन होइन। अनि बेलुका फेरि फर्किँदै गर्दाखेरि है अब 5-10 दिन होइन 10-15 दिन त्यस्तै हुनेछ ल गाइस। हजुर मेरो खबरहरू, मेरो चाहिँ यति कुराको अपडेट दिँदै, मेरो यति कुराको अपडेट दिँदै आजको डेली भ्लग सुरु गर्न चाहेँ। उहाँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। उहाँ भाइ बहिनीहरू खेल्दैछ, बिहानै मर्निङ वाक गर्दैछ। तपाईँहरू पनि छिटो उठ्नुहोस्, छिटो उठ्ने बानी बसाउनुहोस् तपाईँहरू पनि है त। देख्नुभयो गाइस यहाँनिर भालुबाड गाउँको नानीहरू। आज पानी परेन भने तपाईँहरूलाई म घुमाउनु लानेछु ल गाइस। हिजो लाने भनेको हिजो फेरि पानी पऱ्यो हो, तपाईँहरूले देखिहाल्नुभयो, ठुलो पानी पऱ्यो। आज पानी परेन भने चाहिँ तपाईँहरूलाई म कतै घुमाउन लानेछु दाजु र म भएर है। ओके गाइस, किप वाचिङ। गौमाता प्रणाम। ए गौमाता होइन रहेछ, साँडे गोरु पो रहेछ। आइया यो उकालोमा चाहिँ साह्रो पर्छ हौ गाइस। थकाइ मार्ने चौतारी चाहिँ अलिक अगाडि छ। अस्पताल आइपुगेको छु म चाहिँ, श्री बालाजी दातोका अस्पताल, अस्पताल होइन अरे अस्पताल, पिपल डाँडा आइपुगेको छु गाइस। अब यहाँदेखि चाहिँ गाइस म भिडियो गर्दिनँ ल। म अब पिपल डाँडाको आसपास आइपुग्दा चाहिँ यसरी बुझ्नु कि म काममा पुग्नु आँटेको छु भनेर। ल ड्युटी गर्ने ठाउँमा पानी परेर निकै शीतल भएछ आजभोलि। ल गाइस, भरे दिउँसो भेटौँ ल। कोसिस हुनेछ तपाईँहरूलाई आज म तपाईँहरूलाई कहीँ घुमाउने लानेछु भनेर है। ल
भाँचा हेर, छोरा मान्छे जस्तो छ।
त्यही त गुरुजी, यहाँ रोक्नु न, पानी लग्नु, पानी।
चलेर निन्द्रै पुग्दैन कहाँबाट, थाकिँदो रहेछ कि त्यो बस्दा बस्दा नि।
हो नि, हो नि।
हजुर यता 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 अपोजिट साइड हुन्छ फेरि हामी।
कता हो?
गाइज अहिले चाहिँ दाजु र म अन्डा लिनु गएको। अन्डा is good for health, protein. अन्डा गिभ्स प्रोटिन गाइज। त्यही भएर अन्डाको सेवन गर्नुहोस् तपाईँहरू, गाँजा भाङ धतुरो नखानुहोस् है गाइज। हाम्रो त्यहाँ नेपाली दाजुको दोकान छ कि, नेपाली दाजुले बेच्नुहुन्छ अन्डा, मासु, माछा, what ever तपाईँहरूलाई के चाहियो you can contact होइन। ओके गाइज। दाजु नमस्ते, अनि आरामै हुनुहुन्छ?
ल ल हुन्छ हुन्छ ल, नमस्कार हजुर। ठिक छ ठिक छ, हुनुहुन्छ हुनुहुन्छ।
भित्र कोही हुनुहुन्छ? ए ल ओके। नमस्कार दाजु, ठिकै छ हजुर। सोल्टी सोल्टी अन्डा दिनुहोस् न, अन्डा अन्डा अन्डा। ल यहाँ चाहिँ हाम्रो दाजुको दोकान है, हाम्रो नेपाली दाजुको दोकान। यहाँनिर भेराइटी तपाईँहरूले एकदम भेराइटी, तपाईँ बाघ हजुर एक क्यारेट, एक क्यारेट अन्डा। तपाईँले भेराइटी भेराइटीको मासु तपाईँहरूले के को खानु मन लाग्छ? यहाँ म देखाइदिइहाल्छु।
के गर्नु लागेको त अहिले?
अरे सुँगुरको पनि राम्रो आएछ त नि माल त। आम्बो लु चुवाचेको मासु गाइज, यस्तो मेन्टेन हालतमा हुन्छ है मासु। यो माछा बोनलेस माछा हो गाइज, यो चाहिँ यो जाते कलेजो, विङ्स, यो चाहिँ ब्रेस्ट है, अनि यहाँ फिलाहरू पनि छ। तपाईँहरू यदि यहाँनिर दाजुको दोकानमा नजिकै के भन्छ यो पञ्चकुला साइडतिर नजिकै कतै हुनुहुन्छ भने you can contact है। एकदम भेराइटी अफ एकदम फेरि एकदम ताजा फ्रेस पाइन्छ यहाँनिर। फेरि
कम्प्रोमाइज भन्नु न तपाईँले यार।
प्राइसमा नो कम्प्रोमाइज।
अरे हाम्रो त कार्ड पनि त्यहाँ हालिदिनु नि।
हजुर कार्ड पनि हालौँला एकछिन न।
नै भाइर दोकानको ऊ देखाइदियो हुन्छ बोर्डर
ल यहाँ हाम्रो दाजु नेपाली दाजुको दोकान यो चाहिँ है, एकदम राम्रो वेल मेन्टेन छ, साफ सुथरो छ है। तपाईँहरूले भिडियोमा देख्दै पनि हुन्छ एकदम। अनि दाजु मेरो भिडियो हेर्दै हुनुहुन्छ कि छैन हौ?
हेर्दैछु नि, हेर्दैछु, हेर्छु नि।
गुड। यहाँ मेरो युट्युब सब्सक्राइबर एकजना मेरो मेम्बर पनि हुनुहुन्छ है दाजु यहाँनिर। दाजु यता हाम्रो दाजु, यहाँ सबै दाजु सबै मेरो यहाँनिर के भन्छ युट्युब मेम्बर हो, ए के अरे फ्यामिली हो मेरो। यहाँ मैले कसैलाई पनि बाँकी राखेको छैन यहाँ, जबरजस्ती गराएको है फेरि। दाजु झिँगे माछाहरू पनि पाउँछ होइन?
पाउँछ पाउँछ
अक्टोपस पनि पाउँछ? के हो भन्छ अक्टोपस भनेको यो पुरा हातै याद हुन्छ नि, यो समुद्रमा पाउने क्या, त्यसलाई भन्छ अक्टोपस।
पाउँछ हजुर, त्यो पनि पाउँछ पाउँछ।
ए ल ल दाजु तपाईँको सर्भिसको लागि एकदम धेरै धेरै धन्यवाद है।
हजुर
सोल्टी म तपाईँलाई याद गर्छु ल। ल दाजु हामी गयौँ है। ल हाम्रो नेपाली दाजुको दोकान तपाईँहरूलाई मैले घुमाइहालेँ हो। बोर्ड पनि तपाईँहरूलाई एकचोटि झलास्स देखाइदिउँ।
केएफसी चाहिँ कतिखेर बनाउँछ? केएफसी।
ल यो गाइस बोर्ड चाहिँ यही हो है हाम्रो। यता हाम्रो सोल्टी राजा, सोल्टी राजालाई तपाईँहरूलाई मैले पुरानो भ्लगमा पनि मैले चिनाइसकेको छु। ल मेरो भ्युवर्सहरूलाई हेलो हाई भनिदिनुहोस् न त नि, भनिदिनु न हेलो हाई। अँ बस त्यति हो है। ल गाइज अहिले चाहिँ हामी हाम्रो नेपाली दाजुको दोकानबाट फर्किँदैछौँ है। हे गाइज अहिले चाहिँ म फर्किँदैछु है कामबाट फर्किँदै गरेको हो।
त्यहाँनिर म चाहिँ अहिले चाहिँ त्यो भालुबाड भन्ने गाउँलाई कटेर पनि अनि त्यो पुल आउँछ नि लामो, हजुर त्यो पुललाई कटेर पनि अलिक अगाडि आइसकेँ, हाइवेको नजिक नजिक छु भनौँ न। अनि घरमा कुरा गर्दै आएको, मम्मीसँग घरमा कुरा गर्दै आएको हो, निकै अगाडि आइसकिएछ अब। ओके गाइस, त्यसो भए भेट हाम्रो गफगाफ चाहिँ बिहान र यता यति बेला मात्र, बिहानै काममा जाँदै गर्दा र राति चाहिँ काम सकेर फर्किँदै गर्दा मात्र हुने भयो त गाइस। दिउँसो पनि हुन्छ यसो छासा सुछ होइन, तर मेरो दिउँसोको सेड्युल चाहिँ अलिकति त्यस्तै छ हौ गाइस। स्कुटीमा आउने जाने हुन्छ कि अन्त गफै गर्नु पाइँदैन, हावा बेसी चल्छ क्या त्यो स्कुटीमा। अन्त ओके गाइस, त्यसो भए अब आज साह्रै थाक्यो, कामले आज अलिकति धेरै दुःख दियो कि काम चाहिँ आज चाहिँ ओभर टाइम गर्नु पऱ्यो क्या नि त, जिस्केको है फेरि सबै। म फेरि यस्तो सिरियस कुरा गर्नै आउँदैन हौ, खालि जिस्किनु मात्रै मन लाग्छ तपाईँहरूसँग, के हो के हो। जस गलेको चाहिँ छु, भोक पनि लागिरहेछ। दिउँसो दुईवटा मात्रै रोटी खाएको नि त, भोक लागेको थिएन। आम्मामा बेलुकादेखि त ए भोकले पुरा उ भइरहेछ, त्यही भएर बोल्दाखेरि एनर्जी पनि आएको छैन। भिडियो सुट गर्नुलाई हात यसो क्यामेरा मोबाइल पक्रिनु पनि ताकत आएको छैन हौ गाइस। ल ओके गाइस, यति भन्दै आजको डेली भ्लगबाट है तपाईँहरू बिच म बिदा माग्न चाहेँ। भोलिको डेली भ्लगमा भेट्ने बाचाको साथमा है त। आफ्नो ख्याल राख्नुहोला, आफू अनि आफ्नो परिवारको ख्याल राख्नुहोला है त। गर्मीमा अलिक बेसी केयर गर्नुपर्छ, जाडोमा त सिरा कोडेर सुत्यो, तातो तातो सुप खायो सक्यो होइन। तर गर्मीमा चाहिँ गर्मीले चाहिँ जिउको पानी सुकाएको थाहा हुँदैन क्या, पसिनाबाट निस्किन्छ होइन, अब दिसापिसा भयो होइन, अन्त जस पसिना चाहिँ कन्टिन्यू निस्किन्छ भन्नुको मतलब। अन्त भित्रभित्रै पानी कम हुन्छ क्या, डिहाइड्रेसन हुन्छ त्यही भएर। अन्त गर्मीमा म त यति भन्छु, पहिलाको भिडियोमा पनि भनेको हो गाइज, गर्मीमा चाहिँ अलिक बेसी केयर गर्नु होला आफू अनि आफ्नो परिवारको पनि। चिसो चिजहरू धेरै खाने होइन। मेरो पुरानो भ्युवर्सहरूलाई त मैले भनेकै छु, नयाँ जति पनि भ्युवर्सहरू तपाईँहरू जोडेको हुनुहुन्छ, जोडिनु भएको छ यी बिचको दिनहरूमा होइन, तपाईँहरूलाई पनि म भन्छु पानी बेसी पिउनु गर्मीमा है त। ओके गाइस, यति भन्दै बिदाई माग्छु है त तपाईँहरूबाट। ल यति भन्दै गाइस टाटा बाई बाई है, टाटा बाई बाई, भोलि भेटौँला। Good night, good night beautiful people, good night. उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल ती छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु ती खहरा।